सेवारो अनि नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ दिन अनि नयाँ भिडियोमा। साथीहरू म चाहिँ आज चाहिँ स्कुलबाट आएर चाहिँ यति बेला भने चाहिँ भ्लग स्टार्ट गर्दैछु। साथीहरू म हाम्रो चाहिँ के भयो भने एउटा राम्रो राँगा थियो हाम्रोमा दुइटा, अनि छोड्ने बानी थिएन नि त, अनि आज चाहिँ छोडेको थिएछ हाम्रो दाजुले चाहिँ। अनि छोड्दाखेरि चाहिँ के भयो भने दुइटा छोड्नु बित्तिकै कुदेर कुदेर गएछ कि उता कुदेर गएछ। अनि अप्ठ्यारो डिल छ, त्यहाँबाट डिलबाट दुइटै झरेछ, तल रोडमा पुगेछ। अनि त्यस्तो अर्को डिलबाट खस्दाखेरि त अब अभियसली चाहिँ ऊ त भइहाल्छ होइन। अनि एउटाको चाहिँ अस्ति अगाडिको दाँत भाँचेछ एउटाको चाहिँ, अनि एउटा चाहिँ त्यो चाहिँ अब ठिकै छ अहिलेसम्म चाहिँ उठिरहेको छ, राम्रै छ। अनि एउटा चाहिँ उठ्नै नसक्ने भयो, के उठेकै छैन कि अहिलेसम्म पनि त्यो चाहिँ। अनि त्यहाँदेखि अब सबैजना गाउँको सबैजना काकाहरू दाजुहरू सबैलाई बोलाएर उयो गरेको, उठाउनु कोसिस गरेको, उठ्नै सकेन। जब त्यो खुट्टै टेकेन क्या, त्यो के भयो बाहिर हेर्दा त बाहिर घाउ त केही पनि छैन छ नि त, तर अब भित्रै के भयो होला, भित्रै दखल पऱ्यो होला, अब आन्द्राहरू फुट्यो कि के भयो होइन, चिट्यो कि के भयो, त्यस्तै भयो। अनि अब चाहिँ अब त्यस्तै हो, पशुको जात हो होइन साथीहरू। अब मान्छेको भए त यतिखेर कहाँ पुऱ्याउनु पर्ने त, अघि एम्बुलेन्स खोजेर हुन्छ कि बोकेर हुन्छ के गरेर हुन्छ होइन। अब त्यस्तै हो, पशुको जात भएपछि अब त्यसै राखिराख्न पनि सकिएन। अनि त्यही भएर अब मार्ने नै त्यतिकै बिजोग पारेर राखिराख्नुभन्दा त अब होइन मार्ने नै भयो। अनि मार्नु लागेको अहिले चाहिँ अब मान्छे राक्षस हो भने चाहिँ राक्षसका राक्षसै हो क्या मान्छे चाहिँ। अब के गर्नु, त्यति मान्छे भएको भए रुँदै कराउँदै के गर्नुपर्ने हुन्थ्यो होइन। अब त्यही भएर त्यस्तै भयो साथीहरू। दशा भनेको बाजा बजार आउँदैन भन्थ्यो, हो रहेछ कि साथीहरू। आजको दिन छोडेको छोडेको 5 मिनटै नभइकन के कुदेर गएर लडिहालेछन् कि दुइटै सँगै। फेरि एउटा चाहिँ ठिकै छ, एउटा चाहिँ अलिक साह्रै भयो, अनि त्यसलाई चाहिँ मार्नु नै कुरा भइरहेछ। अब त्यस्तै भयो साथीहरू। ल भिडियो हेर्दै गर्नु ल, स्टे ट्युन गाइज। ल साथीहरू अहिले चाहिँ अब त्यस्तै भयो, भैँसीको अवस्था नाजुक भइसक्यो, त्यही भएर मार्ने नै भएर चाहिँ हामी चाहिँ यहाँनिर जाँदैछौँ। के छ यहाँ फेरि? अनि यहाँ अब उठ्नै सकेको छैन नि त। अनि एउटा चाहिँ उठ्यो, एउटा चाहिँ उठ्नै सकेन। हात खुट्टाहरू सबै ठिकै छ, तर खै के भयो भित्रै आन्द्रामा भुँडीमै समस्या भयो होला, त्यही भएर चाहिँ अब बिजोग उयो गरिराख्नु भन्दाखेरि मार्ने नै कुरा भयो। अब मान्छे भएको भए कहाँ लानु पर्थ्यो, त्यस्तै हो पशुको जिन्दगी। अनि हाम्रो तुम्मा र म चाहिँ यहाँ जाँदैछौँ अहिले चाहिँ, यहाँ आन्द्रा धुनु भनेर चाहिँ यहाँ झाँड पनि छानेर लगिदिँदै गरेको अलिकति काकाहरूलाई। त्यस्तै छ साथीहरू, यस्तै अब पशुको जिन्दगी भएपछि अब दशा बाजा बजार आउँदैन भन्थ्यो, हो रहेछ। आज चाहिँ हाम्रो भैँसीलाई दसैँ लागेको रहेछ, लडी झऱ्यो। अब के हुनु त केही पनि भएको छैन, तर खै त्यसको के
डोरीदेखि खुदो भन्ने एउटै थिएन।
कहाँ हौ त्यसमा यता तल होला, डोरीबाट चढ्नु पर्ने।
डोरीदेखि झर्नु पर्ने तल मौरी काट्ने ठाउँमा त पुरै सुत्ता हुने छ ठाउँ।
खत्तै हड्डी त नान्दै होला घाँस काट्नु बाबा खै। घाँस त असैन गाड्छ नि।
आखिर तेरो बाख्रा खालि झट्का भइहाल्छ नि।
ऊ माथिबाट लडी झरेको यहाँ आइपुगेको थियो।
सुनाउनु त सुनाएको थिएँ।
ल अब चाहिँ तुम्मा र मेरो काम चाहिँ यहाँनिर आन्द्रा धुने।
बिस्कुट यति लगाएको छैन नि बाबु, यहाँ चाहिँ माथि माथि परेको छ र।
त्यसो भने फेरि गएको सकेन।
त्यसले अझ केही खाँदैन नि होला, माथि त्यत्तिकै छ। होइन यो बिक्कीलाई
यो लगिँदैन परेको।
उपाय यस्तो मुनि के म त कहाँ बोक्नु सक्छु त त्यो त।
ए ल साथीहरू अहिले चाहिँ हामीले चाहिँ आन्द्रा पनि धोइसक्नु लागेको। यहाँनिर यहाँ अघि एक बाल्टी चाहिँ लगिसक्यो नि, यहाँ अलिकति बाँकी छ। अब चाहिँ यस्तै भयो साथीहरू।
आइज न मस्त ल बस्छु ल।
यहाँ एउटा कुकुर सबै राक्षस परेको मार्दैछ, मार्ने चाहिँ आज म यसलाई नि।
किन मार्छु बिक्की त हेर त मुखैमा गर्छ हौ।
ल अहिले चाहिँ हाम्रो धोइसकेर हामी चाहिँ जाँदैछौँ। यहाँ फेरि फ्लासै हानिरहेछ।
70 वर्षदेखि पछि उकालो हिँड्नु सक्दैन, खुइ खुइ गर्छ।
यो सुँगुरलाई
अहिले त्यहाँ
70 त होइन, यस्तो त
50 वर्ष त उकालो लाग्नु सक्दैन अहिलेको केटारी खाएको दबाई खाएको।
अहिलेको मान्छे
त्यो सयपत्री।
अब नि सुन्न है कान्ता उकालो हिँड्नु
ल मासु भात लाउने काम हुन्छ।
बस होइन
मैले जाने कि कान्छी जाने?
जाने नि तँ मान्छौ न, माथि नै पुगेर जानु अब।
भनेको राजपर्छ नभए त म जान्छु।
यहाँ छोरी बुहारी छन् नभए तँलाई कम्ती ल्याउने थिएन म।
हिक्मत चाहिँ हारेको छैन।
खै कहाँ राखिस् तैँले अहिले ल्याएको?
त्यो
त्यही हिक्मतले गर्दा त वर पर जतासुकै भ्याउनु पर्यो त, तल्लो घर माथिल्लो घर पल्लो घर।
राम्रै भने हौ अहिले त।
ओ माथिबाट लडेको साथीहरू हाम्रो भैँसी चाहिँ यहाँनिर आइपुग्यो रुखमा। यत्रो रुखहरू लडाउँदै आएछ, यस्तो अप्ठ्यारो छ नि यहाँनिर। यहाँ चाहिँ हाम्रो चाहिँ मासु जोख्ने काम सुरु भइसक्यो अब।
एक धार्नी
एक दार्नी मासु त कति नै हुँदैन नि हौ साथी हो।
खै
आँखा चाहिँ नि बाख्रा देखेपछि आँखा सबैभन्दा आँखा।
यता फुलो
म चाहिँ अहिले चाहिँ यहाँनिर वस्तुहरूलाई घाँस, बाख्राहरूलाई घाँस लाउनु भनेर आएको साथीहरू नि बाख्राहरूलाई चाहिँ घाँस लगाइसक्यो। अब चाहिँ यो एउटा भैँसीलाई पनि घाँस लगाउनु पऱ्यो। अब खान्छ कि खाँदैन, बिरामी नै छ बिरामी त। अब के भयो मान्छे भए पो सोध्नु के भयो भनेर। ए लु तेरो साथी पनि मऱ्यो अघि, एक्लै भएछ अब। यसको पनि दाँत खुस्केछ कि साथीहरू एउटा। अनि अर्को त अघि उ गरिहाल्यो। अब यसको पनि दाँत खुस्केछ अरे अगाडि। अब घाँस खानु सक्ने हो कि सक्ने होइन। अब यहाँ घाँस चाहिँ दिइहेर्नु पऱ्यो। घाँस खा ल, घाँस खानु त यहाँ, घाँस खा, घाँस खा। मै नि त लु घाँस खानु। हेर्नु नि हेर्दैन हौ, घाँस उसको सुर्तै होला नि हौ, कति जिउ दुखिरह होला। साथी पनि छैन। हातमा चाहिँ फेरि के पस्यो खै हेरौँ तेरो दाँत हेरौँ त, हेरौँ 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 दाँत के भयो? मैना लाल सिँगार भइरहेछ नि। ए आँखाभरि आँसु टिलपिलाइरहेछ। घाँस खा लु, घाँस खा। ल म चाहिँ अब घाँस चिलाइदिरहेको छु। घाँस खानु सक्छ या सक्दैन, दाँतै फुस्केपछि त अब अहिले नै त कति दुखिरह होला, खानु त सक्दैन होला, त्यही पनि लगाइदिरहेको छु। अब बिस्तारै खायो भने खायो होइन। त्यस्तै छ साथीहरू, गाह्रो छ जिन्दगीमा, के सोचेको के हुन्छ, घरि के सोच्दै नसोचेको हुन्छ क्या। एक्कासी म त स्कुलमा थिएँ होइन, एकैचोटि बहिनीले फोन गरेर भन्दा त भनेर सक भयो क्या। एउटा होइन दुई दुईवटा सँगै दुइटै भैँसी त लडिगयो भन्दा त म छक्कै परेको होइन। अनि अब म के गर्नु, त्यस्तै हो सबै कुरा भने जस्तो सोचे जस्तो हुँदैन, कहिले के हुन्छ कहिले के हुन्छ। बाख्रालाई पनि घाँस लगाइसकेँ मैले चाहिँ। अब चाहिँ घर गएर खानाहरू अघि पकाएको बहिनीले सब्जी पनि पकाउँदै होला, अनि सघाउनु पर्ने हुन्छ साथीहरू। त्यस्तै छ दुःखी जीवन रातो रिबन भन्दा हिँड्नेवाला भइसक्यो। अब आयो त्यति नै रहेछ त, अब के गर्ने होइन। ल गाइस भिडियो हेर्दै गर्नुलाई त। ल साथीहरू यहाँनिर चाहिँ मासु पकाउँदै गरेको, अनि अघि भात चाहिँ एक भाँडा पाकिसक्यो। अनि यहाँनिर चाहिँ मासु पाक्दैछ अहिले चाहिँ यत्रो ठुलो बडेमानको कराईमा। ओ सबै पकाएको?
कसरी फाल्छ?
ल ल अब चाहिँ खाना सब्जी पनि पाक्दैछ। अनि पर रोडमा छ नि त मासु काट्नेहरू त, अनि आएकै छैनन्, अब आउँछन् होला बिस्तारै। अनि हामी चाहिँ खाना सब्जी रेडी गर्दै गर्नुपर्ने हुन्छ साथीहरू। त्यस्तै छ। ल मासु पनि सबै भाग लगाइसक्यो।
उसो
अब चाहिँ यहाँनिर पुगिसक्यो मासु चाहिँ। उता घर पुगेर जाने, घरबाट यताबाट यताबाट।
खानु जाउँ भन्दा नमान्ने मान्छेलाई त पाप लाग्छ त, साह्रो भन्नु परेन।
ल अब चाहिँ मासु पनि सकिसक्यो।
फेरि माथि बाटो उकालो निकाल्छ
ल मासु पनि बाँडफाँड कार्यक्रम पनि सकिसक्यो। अब चाहिँ उकालो लाग्यो यो साथीहरू, डोकोमा सार्की मासु बोकेर यतिकै चाहिँ मासु बोकेर हिँड्नुपर्ने हुन्छ है।
आज त खाइन्छ तातो सुप।
तातो सुपै खाने हो त काका?
अनि
ल है ल।
अघि आँखा फ्याँकिदिएछन् नि एउटा आँखा, मैसीको आँखा।
कम त अप्ठ्यारो छैन बाटो, फेरि यहाँ लडिन्छ यो।
ओहो
यहाँ खुन्चु यस्तो छ हौ मेरो लुगामा काका पछाडि। ल खुन्चुयो नि।
तेरो मिस्यौ
आऊ है आऊ है। ल साथीहरू अहिले चाहिँ म चाहिँ भारी बोकेर अनि घर चाहिँ आइपुगिसकेँ। कहाँ बिसाउने हो तर अब काको खाना खान जानुपर्छ नि अब।
हुन्छ रात पऱ्यो।
यहाँ भात त्यत्रो भाँडाभरि पकाएको मासु कसले खान्छ भरे?
म त खान्न,
त्यस्तो कुरा चाहिँ नगर्नु है काका,
म चाहिँ खाँदिनँ,
खानुपर्छ नि, खानुपर्छ भन सानी।
यहाँ बडा खोज्छु।
यहाँ हेरौँ न काकाको भारी, यहाँ मासु यत्तिको डोको डोकोमा बोकेर चाहिँ हिँड्नुपर्ने हुन्छ है।
म चाहिँ खाँदिनँ। यहाँ मासु बाँडिदिनु पर्यो त।
मासु पाके म गएँ नि तल फेरि भारी बोक्नु, भारी नउठेर त्यहाँ।
के गर्नु गएको नि यहाँ हल्ला कि चला कता कता के के गर्ने डढो कि के हो, पानी ल्याउँछु कि के गर्ने।
ल साथीहरू यहाँनिर चाहिँ हाम्रो सब्जी पनि रेडी भइसक्यो। अनि यहाँ खाना पनि अब चाहिँ खाना खाइदिनु पर्ने हुन्छ सबैजनालाई। म चाहिँ सब्जी खस्काउनेवाला छु यहाँ।
सानो काका चाहिँ खोइ
प्युराको मासु उसले देखिखाएको
है हुँदै गयो हौ, आउँछ होला नि अहिले।
बोलाएको होला त, बोलाउनु त अरू को को चाहिँ
मनपा ल्यायो, मनपा ल्याएको नि मनपा ल्याइदियो बाबालाई।
अरू बिजु।
त्यहाँदेखि भएन रङ खुवायो एकचोटि। अनि
एकचोटि एक एक अनि के रस अनि फेरि थप्नु।
ल खाना खाने काम हुँदैछ है यहाँनिर चाहिँ।
मोटे राखेर
राई माइला हो
यो हाम्रो नानीले राख्छ यहाँ।
खै मिस भनेको
काका यहाँ बस्नु, म तपाईँलाई यहाँ खाना दिन्छु ल, यहाँ बस्नु त काका।
यत्तिको चाहिँ खानुपर्छ है।
खानु न।
रत्ने काका चाहिँ के को अर्कै जातको जस्तो उता फर्केर।
म स्टाइलै मेरो यस्तै हो बहिनी।
हाम्रो सानी चाहिँ के हो अनि तङ्बासँग।
अब एक लाख खान्छस् न होला
मोटे काका आइपुग्नु भयो
त्यो काकाले दिइहाल।
दिने तुनहरू थपे माइली त्यो माइली।
त थप्दिनँ। ल साथीहरू अब चाहिँ म पनि खाना खानु लागेको।
के थरी
तेन्दुमा कताको
सुबाङका
बाहिर त एकैछिन लगाइदिएछौ नि हौ।
होइन के छ बेच्नु छ
एकै ठाउँ पो दियो त नानीलाई त।
के कसो बेच्नु छ त्यतै पाँचथरतिरैको छरी केटा छन् न केरुङैको भन्यो कि न के कसो बेच्ने हो, के कसो दिन्थ्यो भने
कहिले
कोही घरमा कोही आउने, म सक्छु यताको जान्छु भने कोही आउँछन् कि भन्छु।
पारी हुँदैछ।
ल म चाहिँ अहिले चाहिँ साथीहरू यहाँनिर उहु सुकुटी बनाएर चाहिँ सुकाउनलाई आँटेको। यहाँनिर अघि मैले बेसारहरू मोलेर चाहिँ सबै रेडी बनाइसकेको छु। अब चाहिँ यहाँ सुकाउनु पर्ने हुन्छ। यहाँ मैले भाटाहरू पनि धोएर अघि रेडी बनाइसकेको छु। सुकाउँ त। मासु गाइस, मासु मासु इच मासु। ल साथीहरू अहिले चाहिँ मैले अब चाहिँ म चाहिँ चुल्हा लिप्नु लागेको। यहाँ चुल्हाको हालत चाहिँ यस्तो भएको छ नि, हेरौँ न। मासु चाहिँ पकाएपछि त नि झन् चुल्हा त अम्बै बा अलिकति लिपिसकेँ मैले, अब चाहिँ लिप्नु पर्ने हुन्छ है।
ए यसले त गर्छौ।